दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। जेनजी आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे नेपाली कांग्रेसले धारणा सार्वजनिक गरेको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेसले प्रतिवेदनका सम्बन्धमा 6 बुँदे धारणा सार्वजनिक गरेको हो। कांग्रेसले आयोगको प्रतिवेदनमाथि सरकारको आधिकारिक धारणा खोजेको छ। तत्कालीन सुशीला कार्की सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अधुरो अपूर्ण रहेको निष्कर्ष निकालेको कांग्रेसले मानव अधिकार आयोगको प्रतिवेदनलाई अपर्याप्त भनेको छ। साथै जेनजी आन्दोलनबारे सरकारले नै अनुसन्धान प्रारम्भ गर्नुपर्ने कांग्रेसको भनाइ छ। शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने तथा निर्दोष नागरिकको ज्यान लिने कार्यमा संलग्न जोसुकैलाई राजनीतिक संरक्षण वा दलगत पहुँच बिना कानुनी कारवाही गरिनुपर्ने माग पनि कांग्रेसले गरेको छ। साथै राज्य संयन्त्रको असफलता र सुरक्षा निकायद्वारा भएको अत्याधिक बल प्रयोगलाई पनि आयोगले मानव अधिकार उल्लङ्घन भनेकाले दोषीलाई संवैधानिक दायराभित्र रही कानुनी कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रतिको उत्तरदायी र जिम्मेवारी नभएको निष्कर्ष निकालेको छ। बिहिबार बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक वासना थापाले गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषय गैर जिम्मेवारी भएको टिप्पणी गरिन्। संसदीय दलको बैठकमा संसदमा पार्टीको भूमिकालाई अझै सशक्त र प्रभावकारी बनाउने विषयमा छलफल भएको उनले जानकारी दिन्। उनले सत्तापक्ष बहुमतको आधारमा हिँड्न खोजेको आरोप लगाइन्। कांग्रेस बैठकमा आगामी आर्थिक वर्षको बजेटका विषयमा पनि छलफल भएको छ। बैठकमा संसदका विषयगत समितिमा पार्टीका तर्फबाट राखिने धारणा तय गर्न संयोजक तोक्ने विषयमा छलफल भए पनि निर्णय नभएको थापाले बताइन्। पोखरा महानगरपालिकाले पृथ्वी चोकमा रहेको अतिक्रमित संरचनामाथि डोजर चलाएको छ। महानगरले बिहिबार सहारा क्लब, सामुदायिक सेवा केन्द्र, Jeep Fund and Trade Union Congress लगायत संघ संस्थाका भवनमा डोजर चलाएको हो। पोखरा महानगरपालिकाले पृथ्वी चोकको मूल सडक भएर हङकङ बजार हुँदै नयाँ बजार निस्किने सडक छेउका अतिक्रमित संरचना हटाउने भएपछि ती ठाउँमा व्यवसायीले धमाधम सटर खाली गरेका थिए। पोखरा बस पार्कका लागि 2032 सालमा अधिग्रहण भएको जग्गा विभिन्न व्यक्ति र संस्थाले अतिक्रमण गरेकाले भत्काइएको महानगरले जनाएको छ। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको अरबौं मूल्यको सरकारी तथा सार्वजनिक जग्गामाथि राजनीतिक दल, तिनका भातृ संगठन, व्यापारिक घराना र सुकुम्बासीबाट अतिक्रमणमा परेको थियो। यसपटक नगर विकास समितिले 35 दिने सूचना जारी गरी अनुमति बिना निर्माण गरिएका सबै संरचना हटाउन उर्दी जारी गरेको थियो। सूचना प्रकाशन भएको 35 दिनभित्र समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण गरेका संरचनाहरू आफै खाली गर्न आग्रह गरे अनुसार खाली भएपछि भत्काउन सुरु गरिएको हो। पोखरा महानगरका सबै ओडा विभिन्न क्षेत्रमा अवैध संरचना निर्माण गरी बस्दै आएका अव्यवस्थित बसोबासीलाई क्रमशः हटाउँदै जाने पोखरा महानगरपालिकाले जनाएको छ। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद नेपालमा पनि बिहिबार मनाइएको छ। यस अवसरमा सरकारले बिहिबार सार्वजनिक बिदा समेत दिएको थियो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा काठमाडौँको दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको घुइँचो लागेको थियो। हिजारी संवाद अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलैहा सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मावलम्बीले शनिबारसम्म 3 दिन यो पर्व मनाउने जनाइएको छ। तिनै दिन कुर्बानी गर्नुपर्ने मुस्लिम धर्मावलम्बीको विधि रहेको नेपाली जामे मस्जिदले जनाएको छ। ट्रेड युनियन अधिकार कायम राख्न माग गर्दै नेपाल ट्रेड युनियन कांग्रेसले काठमाडौँमा प्रदर्शन गरेको छ। ट्रेड युनियन अधिकार रक्षार्थक एवं श्रमिक मैत्री बजेटका लागि भन्दै नेपाल ट्रेड युनियन कांग्रेसले बिहिबार काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म खबरदारी अभियान सहित प्रदर्शन गरेको हो। उनीहरूले ट्रेड युनियन अधिकार हनन गर्न पाइँदैन, राष्ट्रिय श्रम आयोग गठन गर, सहकारी पीडितलाई न्याय देऊ, उपदान पेन्सनमा लगाइएको कर खारेज गर, जिउन पुग्ने पारिश्रमिक कायम गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवरले अन्तर्राष्ट्रिय कानुनको समेत उल्लङ्घन गर्दै ट्रेड युनियन अधिकार खारेज गर्ने काम उचित नभएको बताए। उनले ट्रेड युनियन अधिकारलाई विधिसम्मत ढङ्गले अघि बढाउन सरकारसँग छलफल गर्न आफूहरू तयार रहेको बताए। ट्रेड युनियन खारेजीको विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा समेत उठाउने ट्रेड युनियन कांग्रेसले जनाएको छ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिता खेल्न सिंगापुर गएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाली पुरुष क्रिकेट टोलीलाई विदाई गरेको हो। सिंगापुरमा 31 मेदेखि एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिता सुरु हुँदैछ। छनौट प्रतियोगितामा समूह एमा नेपाल, मलेसिया र चीन रहेका छन् भने समूह बीमा ओमन, हङकङ, बहराइन र सिंगापुर छन्। यसअघि समूह एमा रहेको कतारले भने प्रतियोगितामा सहभागी नजनाउने निर्णय गरिसकेको छ। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीले टिमको माहौल निकै राम्रो रहेकाले सिंगापुरमा राम्रो नतिजा आउने बताए। प्रतियोगिताको सेमी फाइनल पुग्ने टोली एसियन गेम्सको पुरुष क्रिकेटका लागि छनौट हुनेछन्। एसियन गेम्स क्रिकेट प्रतियोगिता भने सेप्टेम्बर 17 देखि अक्टोबर 3 सम्म जापानको आइची नागोयामा हुनेछ। भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र आयोजक जापानले सिधै एसियन गेम्समा स्थान बनाइसकेका छन्। र एसियाली खेलकुद महिला T20 छनौट अन्तर्गत नेपालले इन्डोनेसियासँग खेलेको छ। मलेसियाको कोलालामपुरमा बिहिबार भएको खेलमा महिला क्रिकेट टोली लगातार दोस्रो जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको हो। बिहिबार इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य नेपाली टोलीले 3 बल अगावै 6 विकेटको क्षतिमा भेटायो। इन्डोनेसियामाथि 4 विकेटको जित निकाल्दै नेपाल अपराजित रहेर अन्तिम 4मा पुगेको छ। दुई खेलबाट 4 अङ्क जोडेको नेपाल समूह बीको शीर्ष स्थानमा रहेर सेमी फाइनल खेल्ने भएको हो। नेपालले अब शनिबार सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। उक्त खेल जिते नेपाल एसियन गेम्समा छनौट हुनेछ। सेमी फाइनलमा पराजित भए पनि तेस्रो स्थानको खेलमा विजयी भएमा नेपाल छनौट हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.